हाम्रो संस्कृति, हाम्रो रेडियो, हाम्रै आवाज। नमस्ते नमस्ते नमस्ते। पूर्वी पहाडको आवाज, तपाईँको आफ्नै आवाज, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जमा सम्पूर्ण रेडियो सुनेर बसिरहनुभएका आदरणीय देश विदेशमा रहनुभएका सम्पूर्ण रेडियो प्रेमी श्रोता साथीहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोक खाँदबारीमा। कार्यक्रम लोक खाँदबारी लिएर आज तपाईँको रेडियो सेटको तरङ्ग अनि विशेष गरेर इन्टरनेटको माध्यम हाम्रो वेबसाइट www.kfm.com.np, त्यस्तै सजिलोको लागि एन्ड्रोइड मोबाइल एप्लिकेसन हाम्रो पात्रो डिजिटल नेपाल, अल एफएम रेडियो र खाँदबारी एफएम 105.8 मेगाहर्जको मोबाइल एप्लिकेसन सँगसँगै खाँदबारी एफएम 105.8 मेगाहर्जको फेसबुक पेजमा अडियो लाइभ लिएर आज लामो समय पछाडि फेसबुकमा अडियो लाइभ लिएर म सुरेन शाक्य उपस्थित भइसकेको छु भने मलाई यो समयमा यो घडीमा धेरै रेडियो प्रेमी श्रोता साथीहरूले ती माध्यमहरूबाट सुनेर साथ दिइरहनु भएको छ। सम्पूर्ण रेडियो प्रेमी साथीहरूलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै कार्यक्रम हेलो खाँदबारी सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जको रेडियो तरङ्गबाट हप्ताको 7 दिन सातैबार दिनको ठिक 3 बजेको समाचार पछाडि 4 बजेसम्म सुन्न सक्नुहुनेछ। र यो कार्यक्रममा तपाईँले फोन गरिसके पछाडि आफ्नो बारेमा केही कुराहरू सँगसँगै हाम्रो कार्यक्रममा तपाईँको प्रतिभाहरूलाई पनि प्रस्फुटन गराउनेछौँ। सँगसँगै मैले कार्यक्रममा दुईवटा सामान्य ज्ञानका प्रश्नहरू पनि सोध्ने गर्दछु र प्रश्नको सही जवाब मिलाउने एकजना साथीलाई एउटा आकर्षक रेडियो पनि पुरस्कार दिँदै आइरहेको जानकारी गराउन चाहन्छु। जुन कार्यक्रमलाई भनौँ न यहाँसम्म ल्याउनको लागि अथवा यस कार्यक्रमलाई उत्पादन गरेर प्रसारण गर्नको लागि साथ सहयोग गर्नुभएकोमा म तिनजुरे मिडिया ग्रुपका सम्पूर्ण इन्टर टिमलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र विजेतालाई रेडियो स्पोन्सर गर्नुहुने तिनजुरे मिडिया ग्रुपका अध्यक्ष देव बास्कोटालाई पनि कार्यक्रमको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज म केही दिनको अन्तराल पछाडि म फेसबुकको अडियो लाइभसम्म आइपुगेको छु। फेसबुक अडियो लाइभबाट मैले तपाईँहरूलाई आज कार्यक्रम सुनाउन सफल पनि भएको छु, तर त्यति मजाले अझै पनि नेट नचलिरहेको अवस्थाहरू छ। नेट त्यति मजाले चलिरहेको छैन, तर पनि दुःख सुखले हामी तपाईँमाझ आइरहेका छौँ, हामी तपाईँमाझ जोडिरहेका छौँ। त्यसैले प्लिज हामीलाई कार्यक्रम मार्फत सुनेर साथ दिनुहोला। हाम्रो फेसबुक अडियो लाइभलाई सेयर गरिदिनु हुन म अनुरोध गर्दै यो कार्यक्रम हिमाल पहाड तराई कोही छैन पराई कला संस्कृतिको जगेर्ना साथै सामाजिक कार्यमा एकदम अगाडिको साथमा प्राकृतिक सम्पदाको संरक्षण गर्ने मुख्य उद्देश्यको साथ तिनजुरे मिडिया ग्रुपको एउटा अभियान सहित हामीलाई साथ सहयोग गर्नुभएको छ। अध्यक्ष देव बास्कोटा, वरिष्ठ उपाध्यक्ष तोया रोशन ढकाल, प्रथम उपाध्यक्ष मनोज भुजेल, द्वितीय उपाध्यक्ष लोकेन थोकलेन, सचिव केपी अधिकारी, सहसचिव चुची आरती लिम्बू, कोषाध्यक्ष हुनुहुन्छ गुन्जन लिम्बू, सहकोषाध्यक्ष आदित्य खड्का, व्यवस्थापक प्रदीप चौलागाई, आकाश लिम्बू पाँच थर सल्लाहकार, चेतनाथ सापकोटा, विल्सन लावती, सुशील चञ्चलले, त्यसै सन्देश राई, सचिन निहाङ राई, सागर राई, चुच्ची रोजा लिम्बू, इसान निस्पो लिम्बू, सुक्राम पाखरिन, त्यस्तै हुनुहुन्छ सागर गिरी, कौशल्या वाइबा, फोची सन्ध्या तामाङ, परी गिरी, दीपिका राई, निशा लिम्बू, पुष्पा चौधरी, चित्र राई, युवराज आले मगर, सुमिका मेवाहाङ, अञ्जना खत्री, मुना आचार्य, जुनिका वालिङ राई, सानो राई, नन्दिता पोखरेल, जुनु तामाङ, मगनी मेनुका, फोची वर्षा राई, रुस्मा तामाङ, फोची मन्दिरा गुरुङ, गणेश दाहाल, राई बिनु, मनिला लामा, सम्झना ग्याबा, पुष्पाञ्जली राई, रत्न दर्लामी मगर, मिना तामाङ र सिम्पल सुवीर राई हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको बसाई म सुरुवात गर्न चाहन्छु। यो बसाइमा आजको लागि दुईवटा प्रश्नहरू छन्। आजको लागि पहिलो प्रश्न रहेको छ, लिम्बू भाषाको लिपिलाई के भनिन्छ? तर यहाँ मिस्टेक भएछ। लिम्बू भाषाको लिपिलाई के लिपि भनिन्छ अथवा लिम्बू भाषाको लिपिलाई के भनिन्छ, हाम्रो पहिलो प्रश्न रहेको छ। त्यस्तै पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका हुन्? पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका हुन्? यी दुईवटा प्रश्नहरू लिएर तपाईँ माझ उपस्थित भएको छु। त्यसले प्लिज फोन गर्नुहोला। 029 65 520 हाम्रो टेलिफोन नम्बर भन्दै कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु एउटा साङ्गीतिक कौशलीबाट। र आजको बसाइमा मैले साङ्गीतिक कौशलीलाई भिजुअलाइज गर्न सक्दिनँ, त्यसको लागि क्षमा माग्न चाहन्छु, किनभने हामीसँग इन्टरनेट त्यति मजाको छैन। मैले भनिरहेको छु, इन्टरनेटको समस्याले गर्दाखेरि हामीले नियमित अन्य कार्यक्रमहरू पनि सञ्चालन गर्न एकदमै गाह्रो भइरहेको छ। तर पनि हामीले कार्यक्रमलाई दुःख सुखले साथ दिइरहेका छौँ, दुःख सुखले साथ चलाइरहेको जानकारी गराउँदै नाइ मलाई थाहा छैन the cartoon क्रुजको र एन्ड एलिसर राई यो गीत चाहिँ अलिकति क्लब मिक्सिङ रहेको छ। कार्यक्रमको पहिलो साङ्गीतिक कौशली स्वरूप कार्यक्रम हेलो खाँदबारीमा बजाउन गइरहेको छु र गीत पछाडि अवश्य आउनेछु। रेडियो छोडेर कतै नजानुहोला है त।
जोडी ढुकुरसँगै डुलेको हो किन होला,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
फुलमा सधैँ भमरा झुलेको हो किन होला।
नै
कुरो बुझ्ने बेला भएको छ भएको छैन।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
हेर न हेर चखेवा जोडी डालीमा रमाए।
सर न पर लाग्यो नि डर, मै पनि लजाए।
ओ हेर न हेर चखेवा जोडी डालीमा रमाए।
सर न पर लाग्यो नि डर, मै पनि लजाए। के छ तिम्रो मन बरु सिधै भन, के छ तिम्रो मन बरु सिधै भन।
मनभित्र कुलु कुलु बाछ छैन।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
हेर न हेर दुई खोली पनि भेटिए दोभाना।
बरु जाला मतलब छैन, साँच्ची छ जोबाना।
ओ हेर न हेर दुई खोली पनि भेटिए दोभाना।
बरु जाला मतलब छैन, साँच्ची छ जोबाना। भन सत्य सत्य नगर न हत्ते, भन सत्य सत्य नगर न हत्ते।
जवन देख्दा त मन लोभी भाछ छैन।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन, मलाई थाहा छैन।
ओके, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन। एकदमै रमाइलो गीत कार्यक्रमको पहिलो साङ्गीतिक औषधि स्वरूप कार्यक्रम लोक खाँदबारीमा बजाइसकेको छु र यो गीत पछाडि पुनः तपाईँको रेडियो सेटको तरङ्ग अनि विशेष गरेर इन्टरनेटको माध्यम हाम्रो वेबसाइट www.kfm.com.np, त्यस्तै सजिलोको लागि एन्ड्रोइड मोबाइल एप्लिकेसन हाम्रो पात्रो डिजिटल नेपाल अल एफएम रेडियो र खाँदबारी एफएम 105.8 मेगाहर्जको मोबाइल एप्लिकेसन। साथसाथै आज धेरै लामो समय पछाडि म फेसबुकको अडियो लाइभमा पनि जोडिरहेको छु, त्यसले प्लिज सुनेर साथ दिने अनि हामीलाई हाम्रो फेसबुक अडियो लाइभलाई सेयर गर्ने सम्पूर्ण साथीहरूलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ मैले तपाईँको नाम वाचन गर्न सक्दिनँ, जसले सेयर गर्नुभएको छ उहाँहरूको नाम वाचन गर्न सक्दिनँ, किनभने हामीसँग इन्टरनेटको समस्या छ। यो आज मात्र नभएर केही भनौँ न केही धेरै लामो समयदेखि नै अलिकति इन्टरनेटमा समस्याहरू आएको हुनाले मैले कार्यक्रमहरूलाई यसरी अडियो लाइभ मार्फत ल्याउन सकिरहेको थिइनँ, यसरी कार्यक्रममा स्टाटस पनि अपलोड गर्न सकिरहेको थिइनँ। तर आज केही दिन पछाडि अलिकति थोरै सुधार भएको हो कि जस्तो लागेको छ भर्खरैदेखि मात्र। त्यसैले मैले कोसिस गर्दा गर्दै आज तपाईँहरूमा आज म जोडिन सफल पनि भएको छु। त्यसैले सम्पूर्ण रेडियो प्रेमी साथीहरूलाई कार्यक्रमको तर्फबाट thank you so much, धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको प्रश्न रहेको छ, लिम्बू भाषाको लिपिलाई के लिपि भनिन्छ? लिम्बू भाषाको लिपिलाई के भनिन्छ? त्यस्तै पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका हुन्? पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका हुन्? यी दुईवटा प्रश्नहरू लिएर आएको छु, प्लिज फोन गर्नुहोला है। 029 65 520 हाम्रो टेलिफोन नम्बर रहेको छ र मैले आजको बसाइमा स्काइपलाई जोडेको छुइनँ, आज मात्र मैले टेलिफोनलाई जोड्ने कोसिस गरेको छु, त्यसैले हाम्रो टेलिफोनमा मात्र तपाईँले फोन गर्नुपर्ने हुन्छ भन्दै आजको लागि पहिलो कलर आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो नमस्ते।
हेलो।
हजुर नमस्कार।
हजुर दाइ नमस्ते।
मेरो आवाज सुन्न अलिकति गाह्रो भइरहेछ है क्या हो?
हजुर दाइ सुन्दैछु, मोबाइलबाट तपाईँको आवाज आएको छैन है, म रेडियोबाट सुन्दैछु अहिले।
ओहो ओहो, भनेपछि मोबाइलबाट मेरो आवाज आएको छैन, अहिले आयो?
आएको छैन दाइ, म मोबाइलबाट सुन्दैछु।
ओहो, अहिले आयो होला सायद।
हजुर दाइ अहिले चाहिँ आउनु।
ओहो, ल भन्नुहोस्, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म युनिसा राई दाइ।
युनिसा राई।
हजुर।
बारबिसीबाट हो?
होइन, बालाबाट दाइ।
ओहो, बालाबाट चाहिँ हाम्रो युनिसा राई हुनुहुन्छ। अह, हाम्रो नजिकैको साथी सायद खाँदबारीतिरैबाट होला अहिले।
होइन, म हिजो चाहिँ घरतिर गएको छु, आज म घरमै छु, यता बालातिरै भन्नुपर्छ दाइ।
भने पछाडि अहिले तपाईँ बालातिरै हुनुहुन्छ।
हजुर दाइ, हिजो घरतिर गएको, आज बालातिरै छु भन्नुपर्छ।
ओके। अनि के छ हाम्रो युनिसा राईको खबर अनि बालातिरको खबर थोरै हामीलाई सेयर गरिदिनुहोस् न है त।
मेरो खबर अब ठिकै भन्नुपर्छ है दाइ, अब हल्का बिरामी छु, अब बालातिरको मौसम घुमिरहेको छ, अब त्यस्तै भन्नुपर्छ है दाइ।
भनेपछि तपाईँ ठिकै हुनुहुन्छ अनि बालातिरको मौसम थोरै धुम्मिरहेको छ है।
हजुर हजुर दाइ।
ल, अनि आज युनिसाजीले फोन गर्नुभएको छ, मलाई लाग्छ तपाईँले हामीलाई रेडियो सुनेर पनि साथ दिइरहनु भएको छ होला भन्ने मलाई लाग्छ हो।
हजुर दाइ, सुन्दैछु, तर प्रश्नको जवाब चाहिँ आज।
भनेपछि प्रश्नको जवाब चाहिँ आएको छैन है।
हजुर दाइ।
ओके, ल, अब प्रश्नको जवाफ नआए पनि हामीलाई फोन गरिदिनु भयो, खुसी लाग्यो। अब तपाईँले आफूभित्र रहेको प्रतिभालाई प्रस्फुटन चाहिँ गराउनु पर्ने हुन्छ। के गरौँ, सुरु गरौँ?
हुन्छ, म थोरै गीत गाउँछु नि दाइ, अब तयारी त छैन है, तर पनि म कोसिस गर्छु नि दाइ।
ओके, ल, 1 2 3 गो, सुरु गरिदिनुहोस्।
हस् हुन्छ। उसले मलाई उसको बिहे हुँदैछ भन्यो, मैले पनि खुसी हुँदै ठिकै छ भने। दुःख न त दुखेको थियो यो मुटु मेरो, दुःख न त दुखेको थियो यो मुटु मेरो, तरै पनि नदुखे झैँ कठोर बने, तरै पनि नदुखे झैँ कठोर बने। उसले मलाई उसको बिहे हुँदैछ भन्यो। दाइ यति नै।
ओके, ल, thank you so much. यति मिठो आवाजमा हामीलाई गीत सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ है त।
हजुर, thank you दाइ।
ल, अनि हाम्रो युनिसाजीले अब कार्यक्रमबाट केही साथीहरू सम्झने बेला आइसकेको छ। विशेष गरेर आजको विषयबाट कस कसलाई सम्झन चाहनुहुन्छ?
साथीहरू भन्नुपर्दा फर्स्ट अफ अल तपाईँ लगायत खाँदबारी एफएम अल इन्टायर टिमलाई नै अब चाहिँ मजाले सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु।
ल, thank you so much, धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
हस्, ओके, मोस्ट welcome. अनि के साथीहरू भन्नुपर्दा धेरैजना साथीहरू हुनुहुन्छ है, सागर गिरी, सुरज श्रेष्ठ, अनि बसन्त याखा, अनि भोजपुरतिर छिन् प्यारी साथी मनिषा शेर्पा, अनि केटिएमतिर छिन् प्रीति विष्णुम्याङ, अनि केटिएमतिरै छिन् गुलुङ, उहाँलाई पनि एकदमै मिस गरेको छु, काली के गर्दैछु भन्न चाहन्छु। अनि धेरैजना साथी हुनुहुन्छ है, मेरो नाम र आवाजसँग परिचित सम्पूर्ण साथीहरूलाई कसैलाई नै बिर्सेको छुइनँ, सम्झिरहेको छु भन्दै छुट्टिन्छु। नमस्ते, बाई।
ओके, नमस्कार अनि बाबाई। उहाँ हुनुहुन्थ्यो युनिसा राई, हामीलाई बालाबाट फोन गर्नुभएको थियो। युनिसा राईलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज लङ टाइम पछाडि म फेसबुक अडियो लाइभमा जोडिएको छु। लगभग 150 भन्दा बढी हाम्रो फेसबुक अडियो लाइभलाई सेयर गर्नुभएको छ धेरै साथीहरूले। हाम्रो उहाँहरूको नाम सुसर चञ्चले रहेको छ, उहाँले हाम्रो फेसबुक अडियो लाइभलाई केही ग्रुपहरूमा सेयर गर्नुभएको छ। हाम्रो सुसर चञ्चलेजीलाई thank you so much भन्न चाहन्छु। त्यस्तै अर्पण परदेशी हुनुहुन्छ, उहाँले हाम्रो अडियो लाइभलाई सेयर गर्नुभएको छ। हाम्रो कृष्ण गौतम पनि हुनुहुन्छ, उहाँले पनि हाम्रो अडियो लाइभलाई सेयर गर्नुभएको छ। त्यस्तै विमल लामिछाने हुनुहुन्छ, उहाँले पनि हाम्रो अडियो लाइभलाई सेयर गर्नुभएको छ। Thank you so much भन्न चाहन्छु। म आज उहाँहरूको नाम यसरी सम्झिन पाइरहेको छु, मलाई खुसी पनि लागिरहेको छ। त्यस्तै मातृका युवा चामलिङ हुनुहुन्छ, उहाँले पनि केही ग्रुपहरूमा हाम्रो फेसबुक अडियो लाइभलाई सेयर गर्नुभएको छ। त्यस्तै यहाँ देखिरहेको छु धेरै साथीहरूको सेयरहरू आइरहेका छन्। उहाँहरूको नाम मैले एकैचोटि त वाचन गर्न सक्दिनँ, थोरै इन्टरनेटको समस्याको कारणले गर्दा। र मलाई आज अचम्म पनि लागिरहेको छ। के लागिरहेको छ भने जुन फेसबुक अडियो लाइभमा अरू बेला त त्यहाँ कमेन्टहरू आउँथ्यो, त्यहाँ को कसले जोइन गर्नुभयो भनेर आउँथ्यो, तर आज मात्र जोइन मात्र देखाइरहेको छ यहाँ। हुन त धेरै साथीले कमेन्ट गर्नुभएको होला, तर यहाँ जोइन मात्र आइरहेको छ। लभली दिपेन भाइ, लिम्बू मनोज, तामकुले रञ्जित योन्जन, रत्न दर्लामी मगर, फुच्ची मन्दिरा गुरुङ, श्रेष्ठ सुरज, किशोर गौतम, सञ्जय राई र राजवीर काइलाले हामीलाई जोइन गर्नुभएको यहाँ देखाइरहेको छ भने अर्को कम्प्युटरमा पनि म हेर्दैछु, यहाँ लाक्पा दोर्चे शेर्पा हेलो दाइ नमस्ते है भनेर म्यासेज गर्नुभएको रहेछ। त्यस्तै राजवीर काइँला, श्रीजङ्गा लिपि र सम्राट अशोक भनेर लेख्नुहुन्छ र मिस you all सम्झना मनैमा टङ्कराज परियार बसपुर हाल मलेसियाबाट। त्यस्तै निमा आसु श्रीजङ्गा र प्रताप मल्ल, त्यस्तै राजवीर काइँलाले जोइन गर्नुभएको छ। र म देखिरहेको छु यो व्यवसायमा धेरै साथीहरूले हामीलाई म्यासेज गरिरहनु भएको छ, उहाँहरूको म्यासेज पनि मैले पढ्न सकिरहेको छुइनँ, अलिकति इन्टरनेटको समस्या छ। हुनसक्छ तपाईँले यो व्यवसायमा हामीलाई त्यति मजाले सुनेर साथ पनि दिनुभएको छैन होला, किनभने केही प्राविधिक कठिनाइहरूले गर्दाखेरि हाम्रो कार्यक्रमलाई यति मजाले हामीले सेयर गर्न सकिरहेका छैनौँ, यति मजाले सञ्चालन गर्न सकिरहेका छैनौँ। तर पनि म खुसी छ किनभने तपाईँले मलाई सुनेर साथ दिइरहनु भएको छ। र यही विषयमा तामकुले रञ्जित योन्जनले पनि हाम्रो फेसबुक अडियो लाइभलाई सेयर गर्नुभएको छ, उहाँलाई thank you so much, धेरै धेरै धन्यवाद व्यक्त गर्दै म फेरि कार्यक्रममा अर्को मित्रसँग जोडिन गइरहेको छु। को हुनुहुन्छ, कहाँबाट? हेलो नमस्ते। हजुर नमस्कार। हेलो, ओके, हजुर नमस्कार। ओके, हामीलाई कार्यक्रम सञ्चालन गर्नको लागि धेरै कुराहरूले साथ दिइरहेको छैन। म भनिरहेको छु केही दिनदेखि हाम्रो मोबाइलको नेटवर्क पनि एकदम डिस्टर्ब छ। मोबाइलको नेटवर्क डिस्टर्ब हुँदाखेरि उहाँहरूको आवाज सुन्न पनि सकिरहेका छैन र कहिलेकाहीँ हामी कुराकानी गर्दाखेरि उहाँहरूको फोन लाइन पनि अटोमेटिकली डिस्कनेक्ट भइरहेको छ। यस्ता समस्याहरू छ है भन्न चाहन्छु। र सुश्री चञ्चलले नेट छैन सुरेन ब्रो हुँ भनेर लेख्नु भएको छ। त्यस्तै सेवारो अनिस लिम्बू, सबैलाई सेवारो, म अनिस लिम्बू सभा पोखरी 8 सिद्धकाली हो, हाल मलेसियाबाट। त्यस्तै कमल किराँती नमस्ते दाई, Tikaram Basnet hello good afternoon bro, सेवारो अनिस लिम्बू हेलो, पूर्वेली बसन्त याखाले पनि हामीलाई जोइन गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म देखिरहेको छु हाम्रै तामकुले रञ्जित योन्जनले धेरैवटा फेसबुकको ग्रुपहरूमा हाम्रो अडियो लाइभलाई सेयर गर्नुभएको छ। सायद खाँदबारीतिरै छु भनेर मलाई केही समय अगाडि म्यासेज पनि गर्नुभएको थियो। हाम्रो तामकुले रञ्जितजीलाई कार्यक्रमको तर्फबाट thank you so much, धेरै धेरै धन्यवाद व्यक्त गर्दै म फेरि मोहन आङ्ला लिम्बूलाई पनि सम्झन चाहन्छु। उहाँले पनि हाम्रो फेसबुक अडियो लाइभलाई सेयर गर्नुभएको छ। र यो बसाइमा फेरि पनि हामीमा अर्को मित्र आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो नमस्ते।
हेलो दाइ नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म यता भोजपुर कुदाकाउलीबाट सुजाता भट्टराई।
सुजाता भट्टराई, भोजपुर कुदाकाउलीबाट।
हजुर दाइ।
के छ हाम्रो सुजाता भट्टराईको खबर?
है सबै ठिकै छ, राम्रै छ भन्नुपर्छ है।
एकदम ठिकठाक छ, रमाइलो छ है। अनि गर्मी कतिको छ?
खासै गर्मी त छैन, ठिकै छ।
भनेपछि खासै गर्मी त छैन, तर पनि अलिकति भनौँ न रमाइलो छ, घाम हल्का लागिरहेको होला केही समय अगाडि होइन?
हजुर हजुर, हल्का हल्कै घाम लागिरहेछ है, खासै त्यस्तो छैन, अहिले त धुम्म धुम्म भइरहेछ।
ओके, भनेपछि बिस्तारै धुम्म धुम्म पनि हुँदैछ मौसम।
हजुर।
ओके, अनि आज कार्यक्रम मार्फत मैले प्रश्न लिएर आएको छु, तपाईँले प्रश्नको जवाब दिनुपर्ने हुन्छ। के छ, कतिको कार्यक्रम सुन्दै हुनुहुन्थ्यो?
नाइ नाइ दाइ, म त कार्यक्रम सुनेको थिइनँ, म यहाँ थोरै धारामा थिएँ होइन, यसो फोन ट्राई गरेको, फोन चाहिँ ठ्याक्कै लागिहाल्यो।
भनेपछि फोन ठ्याक्कै लाग्यो। अनि प्रश्नको जवाब दिन कतिको तयारी हुनुहुन्छ? म प्रश्न सोधिहाल्नेछु फटाफट।
होइन दाइ, म प्रश्न नसुन्ने हो क्या, मलाई प्रश्न।
भने पछाडि प्रश्नको जवाब दिन चाहनुहुन्न, पास भन्नुहुन्छ।
हजुर।
ओके ल, thank you so much सुजाताजी, phone गरिदिनु भयो, खुसी लाग्यो। अब भने कार्यक्रम मार्फत तपाईँले आफ्नो प्रतिभा साथीहरूमाझ पुर्याउनु पर्ने हुन्छ, सुनाउनु पर्ने हुन्छ।
होइन दाइ, म प्रतिभा पनि सुनाउँदिनँ ल, अहिले म थोरै धारामा छु कि।
ओके ल, thank you so much, thank you so much. ल अब थोरै साथीहरू सम्झिनु होला।
ल साथी भन्नुपर्दा चाहिँ मेरो यही छेउमा हुनुहुन्छ टाढो आन्टी, यही आन्टीलाई धेरै धेरै सम्झिन्छु भन्न चाहेँ। अनि मेरो साथी पवित्रा, अनि मेरो साथी सङ्गीता, अनि अरू अरू धेरै साथीहरू हुनुहुन्छ है, साथीहरू सबैजनालाई। अनि यतातिर हाम्रो साथी हुन्छ है निरुजा, निरुजालाई धेरै निरुजा, रिता, अनि म सुजाता भनेर चिन्ने सबैलाई धेरै धेरै मिस गरिरहेको छु, कसैलाई पनि बिर्सेको छुइनँ भन्दै भोलिको लागि पछिको लागि इक्जामको धेरै तयारी गर्नु होला भन्दै सबैलाई सम्झिन्छु। Okay, bye bye.
Okay bye. उहाँ हुनुहुन्थ्यो सुजाता भट्टराई, हाम्रो भोजपुरको त काउलेबाट हुनुहुन्थ्यो। सुजाता भट्टराईलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै म देखिरहेको छु श्रेष्ठ सुरज, उहाँले हाम्रो फेसबुक अडियो लाइभलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गर्नुभएको छ। Thank you so much Surajji. त्यस्तै रत्न दर्लामी मगर हुनुहुन्छ, पूर्वेली बसन्त याखा हुनुहुन्छ, उहाँले पनि धेरैभन्दा धेरै ग्रुपहरूमा हाम्रो फेसबुक अडियो लाइभलाई सेयर गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई कार्यक्रमको तर्फबाट मुरीमुरी धन्यवाद व्यक्त गर्दै म देखिरहेको छु देव विष्ट हुनुहुन्छ। नमस्कार ब्रो, मलेसियाबाट हरपल तिम्रो यादमा हाई। त्यस्तै सविता माले कुङछा राई, हेलो दाइ दर्शन नमस्ते, म साउदीबाट हजुरको लाइभ हेर्दैछु, thank you so much. उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै म फेरि पनि कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। हाम्रो टेलिफोन लाइनमा फेरि पनि अर्को मित्र आइसक्नु भएको छ र को हुनुहुन्छ कहाँबाट, मैले उहाँलाई स्वागत गर्ने बेला पनि आइसकेको छ। त्यसैले हाम्रो टेलिफोन लाइनतिर म जोडिन चाहन्छु। हेलो नमस्ते।
नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता भोजपुर कुलुङ हाल चाहिँ नेपाली डाँडादेखि हो। म सानो ससिका राई।
नेपाली डाँडाबाट सानो शशिका राई।
हजुर हजुर।
ओके, हाम्रो सानो शशिका राईको खबर ल सबैभन्दा पहिले।
मेरो खबर एकदमै ठिकै छ। यता नेपाली डाँडाको कुरा गर्नु पर्दाखेरि पनि अब मौसमको बारेमा जानकारी दिनु पर्दाखेरि घाम त्यति मजाले लागेको छैन, एकदम धुम्म धुम्म भइरहेछ, मौसम कुल कुल छ भन्नुपर्छ, एकदम शीतल छ है।
भनेपछि मौसम कुलकुल छ है अहिलेको बसाइमा।
हजुर हजुर।
ओके, अनि रेडियोलाई कतिको साथ दिँदै हुनुहुन्छ अथवा रेडियो कतिको सुन्दै हुनुहुन्छ ल भन्नुहोस् सबैभन्दा पहिले।
अब रेडियो नसुन्ने कुरै भएन नि दाइ, एकदम मजाले सुनिरहेको छु।
भने पछाडि मजाले रेडियो सुनेर साथ दिइरहनु भएको छ।
हजुर हजुर।
ल thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै रेडियो सुनेर सधैँ साथ दिनुहोला है त।
हस् हुन्छ।
ओके, अनि के छ आज हाम्रो कार्यक्रमको प्रश्नको जवाब कतिको दिन तयारी भएर आउनु भएको छ ल भन्नु सबैभन्दा पहिले।
मैले चाहिँ प्रश्न सुन्न त सुने हो अगाडि नै, तर म चाहिँ पासै भन्ने है दाइ।
भनेपछि पास भन्नुहुन्छ, भनेपछि हाम्रो प्रश्नको जवाब दिन चाहनुहुन्न हो?
कस्तो आएन नि त अनि मलाई।
ओके ल, thank you so much. Next time चाहिँ यसो प्रश्न म राख्ने बित्तिकै तपाईँले खोजेर कता हुन्छ खोजेर जवाब दिने कोसिस गर्नुहोला है त।
हस् हुन्छ।
ओके ल, thank you so much. अनि हाम्रो सानो शशिका राईले आज रेडियो सुनेर बसिरहनुभएका धेरै रेडियो प्रेमी साथीहरूलाई नि के सुनाउनुहुन्छ ल भन्नुहोस्।
खासै आउनु त आउँदैन, म थोरै गीत गाइदिन्छु ल।
ओके ल, 1 2 3 गो, स्टार्ट, सुरु गरिदिनुहोस्।
छोडेर नजाऊ परदेशी मलाई, दुई दिन माया लाएर। छोडेर नजाऊ परदेशी मलाई, दुई दिन माया लाएर। बिर्सिनु कसरी तिमीलाई मैले, बिर्सिनु कसरी तिमीलाई मैले, सम्झना आइरहन्छ हो हो। छोडेर नजाऊ परदेशी मलाई, दुई दिन माया लाएर। Thank you.
Okay okay, thank you so much. छोडेर नजाऊ परदेश मलाई दुई दिने माया लाएर, होइन? ल, हाम्रो सानो शशिकाजीलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। यति मिठो भाका सुनाइदिनु भयो, यति मिठो आवाजमा है, यस्तो सेन्टिमेन्टल सङ भनौँ न, जो छोडेर जाँदैछ उसको लागि स्पेसल डेडिकेट होइन? ओके ल, हजुर भन्नुहोस्।
हजुर, अनि दाइ यहाँ हाम्रो भोजपुरे भाइ मदन तामाङले चाहिँ हजुरलाई नमस्ते नमस्कार भन्दै हुनुहुन्छ है।
ओहो ओहो, ल हाम्रो मदनजीलाई पनि मेरो तर्फबाट नमस्कार सुनाइदिनु होला है त।
हस् हुन्छ।
ल अब थोरै साथीहरू सम्झनुहोस्, विशेष गरेर आजको विषयबाट कस कसलाई सम्झन चाहनुहुन्छ?
साथीहरू सम्झिनु पर्दाखेरि फर्स्टमा चाहिँ एकदमै स्विट भोइसको लागि एमसी हजुरको लागि, अनि हाम्रो खाँदबारी एफएम होल युनिटलाई नै आवाजमा गीत सुनेर एकदम मजाले इन्जोय गर्नु होला भन्न चाहेँ।
Okay, thank you so much.
हस्, ओके, म welcome. अनि साथीहरू सम्झिनु पर्दाखेरि एकदमै प्यारी काली छिन् शशिकला गुरुङ, प्यारी मुटु हुनुहुन्छ बिना खाङ्गाखा, अनि हुन्छ हाम्रो सुप्रिया श्रेष्ठ हुनुहुन्छ, अनि भोजपुरे भाइ मदन तामाङ, गौरी माया राई हुनुहुन्छ, अनि पूजा सानु राई, सम्झना गौतम हुनुहुन्छ, अभागी रेजिना लिम्बू, अनि रेजिना चामलिङ हुनुहुन्छ, अनि फुच्चे सागर शेर्पा, अनि हाम्रो जेन्सिका श्रेष्ठ हुनुहुन्छ, अनि हाम्रो जुनिका तामाङ हुनुहुन्छ, अनि त्यहाँदेखि सुमित्रा तामाङ। जति पनि साथीहरू मलाई सानो शशिका राई भनेर चिन्नुहुन्छ, एकदममा एकदमै प्यारो साथी हुनुहुन्छ। मुस्कान मनोज लामालाई धेरै मिस गरिरहेको छु। एकदम छिटो ल, नमस्ते, टेक केयर, बाई बाई।
Okay, नमस्कार अनि बाबाई। उहाँ त सानो शशिका राई हामीलाई नेपाली डाँडाबाट फोन गर्नुभएको थियो, उहाँलाई thank you so much भन्दै म फेसबुकको अडियो लाइभमा केही म्यासेजहरू लिँदैछु। यो विषयमा लेखी पठाउनु भएको छ लोकेनाङ देङबे श्रीजङ्गा लिपि भनिन्छ र राजा प्रचण्ड देव भनेर लेख्नु भएको छ। Thank you so much, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मोहन आङ्ला लिम्बू धेरै दिन पछाडि अडियो लाइभ सुन्न पाउँदा खुसीमा छु भनेर लेख्नु भएको छ। मोहनजीलाई पनि thank you so much. Tamkule Ranjit Yonjan live सुन्दैछु है सुरेन सर खाँदबारीबाट, thank you so much हाम्रो तामकुले रञ्जितजीलाई पनि। त्यस्तै सुशील गोले हाई लेख्नुहुन्छ। त्यस्तै रप्तेन शेर्पा नमस्कार, म साउदीबाट, thank you so much. Sobhit Malikansu Rai, सायद उहाँको म्यासेज मैले अगाडि नै पढिसकेको थिएँ। महेश भूषाल हेलो दाजु भनेर लेख्नुहुन्छ। त्यस्तै तामाङ राजनजी हुनुहुन्छ, दाई दर्शन नमस्ते, म बसुर कुदाकाउले घर भइहाल मलेसियाबाट राजन तामाङ हो, सम्पूर्ण साथीलाई सम्झन चाहन्छु। त्यस्तै फणिन्द्र कार्की हेलो ब्रो, जिन्दगीको अधुरो सपना, हेलो दाई दर्शन नमस्कार, म मलेसियाबाट हो नि, आइते थापा हाई लेख्नुहुन्छ। तामाङ राजन म सुनिरहेको छु दाई, मलेसियाबाट लाइभ हेर्दैछु, thank you so much. त्यस्तै कमल किराँतीले पनि हामीलाई तामचेकको स्टिकर पोस्ट गर्नुभएको छ, उहाँलाई thank you so much भन्न चाहन्छु। सुजन मगर हेलो सुरेन्द्र दर्शन नमस्ते, के छ हजुरको खबर? हाम्रो रमाइलो बजार खाँदबारीतिरको सबैजनालाई आरामै हुनुहुन्छ होला भन्ने आशा गर्न चाहन्छु भनेर लेख्नु भएको छ। हामी सम्पूर्ण इन्टर टिम एकदम फाइन छौँ अनि मिस गर्नुपर्दा मेरो घर परिवारमा मिठो सम्झना अनि सबै साथीहरूलाई मुटु फुट्ने गरी सम्झिरहेको छु भन्दै बिदा हुन चाहन्छु। तामाङ मनी हेलो दाइ फ्याफुला, हजुरको अडियो लाइभ धेरै लामो समय पछाडि सुनिरहेको छु, हाल साउदीबाट। सुमन तामाङ सिङदन SINDAN सिङदन हुनुहुन्छ। दर्शन नमस्कार दाई, म कुवेतबाट हेर्दैछु, हजुरको प्रोग्राम राम्रो लाग्यो, thank you so much. त्यस्तै भीम बस्नेत हुनुहुन्छ, हेलो भनेर लेख्नुहुन्छ। अनिश्चितकालीन यात्रा जिन्दगीको क्लापिङ गर्नुभएको छ। जस्तै देखिरहेको छु प्रिन्स गौतमले अनि बासु गौतम हो प्रिन्स पौडेल र बासु गौतमजीले पनि हामीलाई स्टिकर पोस्ट गर्नुभएको छ, thank you so much. त्यस्तै म देखिरहेको छु विष्णु जोशीले हेलो भनेर लेख्नुहुन्छ। श्रेष्ठ सुरज हेर्दैछु लङ टाइम पछाडि भनेर लेख्नुहुन्छ। त्यस्तै आइते थापा पनि हेलो भनेर लेख्नुभएको छ, thank you so much, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै देखिरहेको छु सुरज श्रेष्ठ खुसी लाग्यो आज त भनेर लेख्नुभएको छ, thank you so much. Hari Malasi hello लेख्नुहुन्छ। त्यस्तै छेत्रिनी कान्छा हो चित्रेली कान्छा रहेछ, छेत्रिनी होइन चित्रेली कान्छा, धेरै राम्रो, thank you so much. Basant Limbu पूर्वेली दाइ दर्शन नमस्ते मलेसियाबाट। त्यस्तै चित्र थापा हुनुहुन्छ, कल नै लागेन सुरेन सर, म चित्र भोजपुर हाल मलेसियाबाट। त्यस्तै अनिल घले सुरेन दाई मैले पनि सुनिरहेको छु फेसबुकबाट, thank you so much. उहाँहरू सम्पूर्णलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै म देखिरहेको छु मेनुका मगरले हाम्रो फेसबुक अडियो लाइभलाई सेयर गर्नुभएको छ। र तामकुले रञ्जितजीको त कुरै नगरौँ, उहाँलाई म देखिरहेको छु लगभग धेरैभन्दा धेरै साथीहरू माझसम्म पुर्याउनका लागि हाम्रो श्रेष्ठ सुरज र तामकुले रञ्जितले हाम्रो फेसबुक अडियो लाइभलाई सेयर गरिरहनु भएको छ। पूर्वेली बसन्तजी पनि हुनुहुन्छ, त्यस्तै अन्य अन्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई कार्यक्रमको तर्फबाट thank you so much मुरी मुरी धन्यवाद व्यक्त गर्दै म फेरि जोडिन चाहन्छु हाम्रो टेलिफोन लाइनतिर। हाम्रो टेलिफोन लाइनमा अर्को मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ कहाँबाट, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो नमस्ते।
हेलो नमस्ते सुरेन दाई।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
शर्मिला अधिकारी।
ओहो शर्मिला अधिकारी, आज त मैले झन्डै चिनिनँ।
त्यही त अब है।
किन भन्नु न, किन चिनिनँ भनेर प्रश्नै गर्नु भएन तपाईँले।
हजुर, किन चिन्नु भएन?
अरू बेला हामी माझ आउँदाखेरि एकदमै मिठो सृजनासहित प्रवेश गर्नुहुन्थ्यो होइन, अब आज त्यत्तिकै हेलो भन्नुभयो, त्यही भएर चिनिनँ क्या।
हजुर, होइन ठिकै छ। म आज अलिक यात्रामा थिएँ होइन।
ओहो, भनेपछि कहाँबाट कता जाने क्रममा हुनुहुन्छ?
म आज माथि जुत्तुर भन्ने ठाउँ गएको थिएँ हस्पिटल, अलिकति घाँटीमा घाउहरू आइरहेको छ होइन।
ओहो, ल सबैभन्दा पहिले हाम्रो शर्मिलाजीलाई शीघ्र स्वास्थ्य लाभको कामना, आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला है फेरि।
अनि हस्, thank you so much.
Okay ल, मस्ट welcome. फेरि के हुन्छ भने नि घाँटीमा समस्या हुँदाखेरि हामी सृजना सुन्न पाउँदैनौँ क्या।
हजुर हजुर, त्यही भएर हो। अनि खाँदबारीको खबर के छ?
ओके, अनि के खाँदबारीतिर खबर एकदम ठिकठाक छ, मौसम अलिकति गर्मी गर्मी छ, गर्मी बढेको आभास भइरहेको छ अहिले त, तर धुम्म धुम्म पनि भइरहेछ, हुनसक्छ केही समय पछाडि पानी पनि पर्न सक्छ, किनभने भन्न सकिँदैन नि त आजभोलिको मौसम कहिले के कहिले के हुन्छ भनेर, होइन र?
हजुर एकदमै। अघि भर्खरै यता पनि पानी आइरहेको थियो, म पनि भर्खर त जुत्तुर गएको थिएँ एक घन्टा अगाडि होइन।
हजुर,
फेरि 15 मिनटमै फर्किहालेँ म, त्यही हस्पिटलमा थोरै काम थियो, तर एकदम ठुलो पानी आयो अघि भर्खरै भिजायो है।
ओके, हजुर,
अहिले अनि सुनेको छैन मैले कार्यक्रम, भर्खर आएर कल ट्राई गरेको, आज त लागेछ लक्की रहेछु भनेर भर्खरै
भनेपछि कार्यक्रम सुन्न भ्याउनु भएन आज। ल ठिकै छ, अब प्रश्नको जवाब दिनुपर्ने हुन्छ तपाईँले, होइन?
भ्याइनँ भन्नुपर्छ, भर्खर आइपुगेको।
मैले प्रश्न सोध्नुपर्ने हुन्छ, हाम्रो कार्यक्रमको रुल छ। म तर आज लामो समय पछाडि मैले प्रश्न पनि लिएर आएको छु, के गरौँ, प्रश्न राखौँ?
हुन्छ, म सकेसम्म जवाफ दिन्छु नि है।
ल, हाम्रो पहिलो प्रश्न रहेको छ, लिम्बू भाषाको लिपिलाई के लिपि भनिन्छ?
नै म लिम्बू नि परिनँ, त्यही भएर आएन मलाई।
ओके, ल अब पहिलो प्रश्नको जवाफ पास भन्नुभएको खण्डमा सेकेन्ड क्वेसन सोध्दैछु, होइन तपाईँलाई थाहा नै छ। के गरौँ आज, केही छोटो सिर्जना सुनौ कि आज?
हजुर हुन्छ, म आज एउटा कविता सुनाउन चाहेँ होइन।
ओके ल, 1 2 3 गो।
रमाइलो लाग्छ साँच्चै हो मलाई जब घुम्छु म खेतबारी, रमाइलो लाग्छ साँच्चै हो मलाई जब घुम्छु म खेतबारी, त्यो पिपलको पातसरी यो बर्खेझरीमा जब भिज्छु म अनि रमाइलो लाग्छ साँच्चै हो मलाई जब घुम्छु म खेतबारी। हिँड्छु पिठुमा डोको हातमा कोदालो लिएर हँसिया, हिँड्छु पिठुमा डोको हातमा कोदालो लिएर हँसिया, यी बाँझा खेतबारी खनजोत गर्दै रमाउँछु म पनि त्यो पिपलको पातसरी यो बर्खेझरीमा जब भिज्छु म अनि रमाइलो लाग्छ साँच्चै हो मलाई जब घुम्छु म खेतबारी। कोइलीको गीतसँगै काफल पाक्छ त्यो पारी जङ्गलमा, कोइलीको गीतसँगै काफल पाक्छ त्यो पारी जङ्गलमा, यो प्रकृतिकै मनमोहक दृश्यसँगै हराउँछु म पनि रमाइलो लाग्छ साँच्चै हो मलाई जब घुम्छु म खेतबारी, त्यो पिपलको पातसरी यो बर्खेझरीमा जब भिज्छु म अनि रमाइलो लाग्छ साँच्चै हो मलाई जब घुम्छु म खेतबारी। आफ्नै छ वेशभूषा, आफ्नै छ परम्परा, आफ्नै छ भाषा सहित सम्झनाकै साइडबाट 1 सेकेन्ड भन्न चाहन्छु। त्यसपछि यात्रामा हुनुहुन्छ दादालाई शुभ यात्रा भन्छु। दाइ वरुण चञ्चली, उमेश रेग्मी अनि सुरज श्रेष्ठ अनि हाम्रो प्रेम अधिकारी दाई हुनुहुन्छ। अनि जति पनि साथीले अहिले शर्मिला अधिकारीलाई चिन्नुहुन्छ, सुरज श्रेष्ठ, बसन्त याखा, सबैलाई शर्मिलाले भुलेको छैन। शर्मिलालाई माया गर्ने जतिलाई कसैलाई पनि भुलेको छैन, घिरा गर्नेलाई पनि भुलेको छैन। Miss you all of you भन्दै नमस्ते, बाई बाई।
ओके, नमस्कार अनि बाबाई। उहाँ हुनुहुन्थ्यो शर्मिला अधिकारी, हामीलाई लेगुवाबाट फोन गर्नुभएको थियो, धनकुटा लेगुवाबाट। उहाँलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै मलाई लाग्छ हाम्रो कार्यक्रम तपाईँ यतिखेर सुनिरहनु भएको छ खाँदबारी 105.8 मेगाहर्जको रेडियो तरङ्गबाट र इन्टरनेटको थोरै केही बिचमा समस्या पनि आएको थियो, हाम्रो अटोमेटिकली अडियो लाइभ डिस्कनेक्ट पनि भएको थियो र फेसबुक पनि मैले खोलिरहेको थिएँ, त्यो पनि अटोमेटिकली डिस्कनेक्ट भएको थियो। त्यसैले मैले अब प्रश्नको जवाब फेसबुकबाट खोज्ने पालो आइसकेको छ र म देखिरहेको छु हामीलाई सबिन तामाङले धेरैभन्दा धेरै साथ सहयोग गरिरहनु भएको छ हाम्रो फेसबुक अडियो लाइभलाई सेयर गर्नको लागि। हाम्रो श्रेष्ठ सुरजी हुनुहुन्छ, याम्पु सन्देश किराँती हुनुहुन्छ, उहाँहरूले हाम्रो फेसबुक अडियो लाइभलाई सेयर गरिरहनु भएको छ। उहाँहरू सम्पूर्ण कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र म देखिरहेको छु यो विषयमा हामीलाई धेरैभन्दा धेरै साथीहरूले हेरिरहनु भएको छ, फेसबुक अडियो लाइभमा सुनिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई पनि सम्झन चाहन्छु। म फटाफट केही नाम लिन चाहन्छु, कल ट्राई गर्दैछु। सुरेन सर भने चित्र थापा लेख्नुहुन्छ, बसन्ती लिम्बू पूर्वेली हेलो दर्शन नमस्कार, घर मोरङ, हाल म मलेसियादेखि सुनिरहेको छु, खाँदबारी एकदम एकदमै खुसी लाग्यो, मिस you all भनेर लेख्नुहुन्छ, thank you so much. त्यस्तै विजय केसी हजुर भनेर लेख्नुहुन्छ। त्यस्तै वजगाई लेखनाथ हेलो मलेसियाबाट हेर्दैछु सुन्दैछु, thank you so much. Rajbir Kaila दाई 2 नम्बरको चाहिँ कन्फ्युज भयो, जयस्थिति मल्ल हो कि जस्तो लाग्यो भनेर लेख्नु भएको छ हाम्रो राज्यले। त्यस्तै युएनजी मगर हेलो दाई नमस्कार, म हाल सिङ्गापुरदेखि सुनिरहेको छु दाई, पहिलो भार भनेर लेख्नु भएको छ, पहिलोचोटि हामीलाई सिङ्गापुरबाट हाम्रो युएनजी मगरले सुनेर साथ दिइरहनु भएको छ, thank you so much. त्यस्तै देखिरहेको छु हरिकुमार कटिवाल कुवेतबाट हेर्दैछु भतिज, thank you so much आदरणीय काका हुनुहुन्छ। तेर्थुमे साइलो सन्दीप पराजुली nice program, thank you so much. हाम्रो श्रीहरि लक्ष्मण गुरु हुनुहुन्छ, हाम्रो आदरणीय गुरु हुनुहुन्छ, उहाँले पनि हामीलाई सुनेर साथ दिइरहनु भएको छ, उहाँलाई thank you so much भन्न चाहन्छु। पाथिभरामा सहर्ष चण्डी लगाऊ भन्दैछु, पाथिभरामा सहर्ष चण्डी लगाऊ भन्दैछु, महायज्ञ मार्फत धर्म कमाऊ भन्दैछु, भक्त भगवतका साथमा मन्दिर पुगेर, भक्त भगवतका साथमा मन्दिर पुगेर 1000 चण्डी लगाई रमाऊ भन्दैछु, हजुर एउटा कर्ता बन्नुहोस् समयमै, हजुर एउटा कर्ता बन्नुहोस् समयमै, माताज्यूका चरण कमल समाऊ भन्दैछु, 100 जना ब्राह्मण लाग्ने उक्त महायज्ञमा निशुल्क पाठ गर्ने ब्राह्मण मगाऊ भन्दैछु, 100 जना ब्राह्मण लाग्ने उक्त महायज्ञमा निशुल्क पाठ गर्ने ब्राह्मण मगाऊ भन्दैछु। Thank you so much हाम्रो आदरणीय गुरु श्रीहरि लक्ष्मण गुरुलाई। त्यस्तै म देखिरहेको छु विकास लिम्बू हेलो दाई सुन्दैछु, nice miss you all my friends. त्यस्तै राम कुमार दाई नमस्कार, म पनि सुन्दैछु मलेसियाबाट, घर चाहिँ बसपुर। प्रेम अधिकारी लेख्नुहुन्छ, गोर्खालीको खुकुरीको धार उदाउने बेला आयो वीर नेपाली, गोर्खालीको खुकुरीको धार उदाउने बेला आयो वीर नेपाली, छिमेकी बैरीसँग जोरी जुदाउने दिन आयो हे वीर नेपाली, सीमा मिचिसक्यो अब जुर्मुराउने बेला आयो वीर नेपाली, सीमा मिचिसक्यो अब जुर्मुराउने बेला आयो वीर नेपाली, छिमेकी बैरीलाई सीमा पारी कुदाउने बेला आयो वीर नेपाली, गौतम बुद्ध जन्मिएको जन्मभूमि लुटिँदैछ हेर वीर नेपाली, गौतम बुद्ध जन्मिएको जन्मभूमि लुटिँदैछ हे वीर नेपाली, धरती आमाको अभिभारा बुझाउने बेला आयो हे वीर नेपाली, धरती आमाको अभिभारा बुझाउने बेला आयो हे वीर नेपाली। Thank you so much हाम्रो प्रेम अधिकारीजीलाई लोकप्रिय प्रोग्राम सञ्चालन गरेर सम्पूर्ण श्रोताको मनमा सफल हुन हजुरमा नमस्कार। सम्पूर्ण दुःख बिर्सँदै हजुरको पोस्ट देखेर खुसी हुँदै सामाजिक सञ्जाल सामाजिक कार्यमा एकदम अगाडि राष्ट्रिय एकता मिडिया ग्रुपको मेम्बर, भोजपुर खारतम्चा घर भई हाल बादल पारीको देश मलेसियाबाट म प्रेम अधिकारी। यस कार्यक्रमबाट केही साथीहरू तुलसा अधिकारी, विनिता अधिकारी, लभली बुनु शर्मिला अधिकारी, सुजन सयपत्री सौरभ कान्छा, डम्बर बहादुर महते, मनकुमार कोइराला लगायत सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु। त्यस्तै सुमन महरा हेलो दाइ दर्शन नमस्ते भनेर लेख्नु भएको छ। Thank you so much, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै हरिप्रसाद चापागाई हुनुहुन्छ, उहाँलाई पनि thank you so much, फेसबुकबाट सुन्दैछु भनेर लेख्नु भएको छ। सुमन पाखरिन हुनुहुन्छ, उहाँलाई पनि thank you so much. मन हराएको मान्छे, त्यस्तै राजवीर काइला, त्यस्तै कान्छी सानो, उहाँलाई पनि thank you so much. Yam Magar हुनुहुन्छ, फेरि पनि फर्कियो बुप मायालु भन्ने गीत बजाउनु है सुरेन दाई भनेर लेख्नु भएको छ। तर प्लिज मैले यो गीतलाई बजाउने कोसिस गर्दैछु, युट्युबमा अब लगइन चाहिँ गरेको छु, युट्युबलाई ओपन गरेको छु, बजेछ भने म बजाउने छु, तर बजेन भने त सरी पनि भन्न चाहन्छु है। हाम्रो यमजीलाई म जानकारी गराउन चाहन्छु, थोरै इन्टरनेटको समस्याले मैले डाउनलोड गर्न पनि पाइरहेको छुइनँ। त्यस्तै म देखिरहेको सुमन कोइराला हाई नमस्ते, खनाल कृष्ण हेलो दाई म इन्डियाबाट हेर्दैछु, thank you so much. त्यस्तै अन्य अन्य साथी हाम्रो पुष्पराज भनौँ न पोखरेल हुनुहुन्छ, चित्र थापा हुनुहुन्छ, बसन्त लिम्बू, त्यस्तै राजेश लामा भीम हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। त्यस्तै म देखिरहेको छु व्यवसायमा धेरै धेरै साथीहरूले लेखी पठाउनु भएको छ, धेरै धेरै साथी हुनुहुन्छ, सेवाहरू अनिश लिम्बू हुनुहुन्छ, लक्ष्मण गुरु हुनुहुन्छ, त्यस्तै अन्य अन्य साथी हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै मैले फेसबुकमा लेखिएको जवाफ यहाँ खुल्न सकेन अहिलेको बसाइमा, त्यसको लागि म क्षमा माग्न चाहन्छु। मैले फेसबुकको जवाफ भनौँ न लेखेको जवाफहरू पढ्न सकिनँ, किनभने सही जवाफ के के थियो, को कसले लेखी पठाउनु भएको थियो भनेर मैले पढ्न सकिनँ अहिलेको अवस्थामा, किनभने थोरै इन्टरनेटमा आएको खराबीको कारणले त्यो पेज खुल्न मानिरहेको छैन, तर बिस्तारै बिस्तारै खुल्दै पनि छ है भन्न चाहन्छु। 31वटा कमेन्ट आएको रहेछ, म समय त छैन तर पनि कोसिस गर्नेछु। यहाँ जवाफ लेखिएको म्यासेजहरू मात्र हेर्दैछु। सनम is back, Premkala Khanal, Shrijanga लिपि र सम्राट अशोक भनेर लेख्नु भएको छ। अनि Samita Kolong happy birthday to you भनेर लेख्नु भएको छ। त्यस्तै सनम is back उहाँ हुनुहुन्छ बाँसकपनबाट सनम दाहाल, श्रीजङ्गा र सम्राट अशोक भनेर लेख्नुहुन्छ। त्यस्तै सुश्रित चञ्चलले श्रीजङ्गा लिपि र सम्राट अशोक भनेर लेख्नुहुन्छ। त्यस्तै हाम्रो श्रेष्ठ सुरज श्रीजङ्गा भनेर लेख्नुहुन्छ। लोकेन आङदेङबे श्रीजङ्गा लिपि र राजा प्रचण्ड देव भनेर लेख्नुहुन्छ। त्यस्तै मुस्कान कमला तामाङ हुनुहुन्छ, श्रीजङ्गा लिपि र सम्राट अशोक भनेर मादिबाट मुस्कान कमलाजी हुनुहुन्छ। त्यस्तै प्रेमकला खनाल श्रीजङ्गा र सम्राट अशोक भनेर लेख्नुहुन्छ। त्यस्तै मेनुका मगर दाई नमस्कार, मेनुका मगर श्रीजङ्गा लिपि र सम्राट अशोक भनेर लेख्नुहुन्छ। त्यस्तै देखिरहेको छु राजवीर काइला श्रीजङ्गा लिपि र सम्राट अशोक भनेर लेख्नुहुन्छ। त्यस्तै पूर्वेली बसन्तजीको म्यासेज मात्र छ। त्यस्तै एलिसा राई श्रीजङ्गा लिपि र सम्राट अशोक भनेर लेख्नुहुन्छ। त्यस्तै राइनी हसना श्रीजङ्गा लिपि र सम्राट अशोक, मातृका युवा चामलिङ श्रीजङ्गा लिपि र अशोक सम्राट अशोक भनेर लेख्नुहुन्छ। त्यस्तै अन्य अन्य साथी पुची मन्दिरा गुरुङ श्रीजङ्गा लिपि र सम्राट अशोक। त्यस्तै हेलो सुरेन दाई, म सबी बस्नेत श्रीजङ्गा र सम्राट अशोक भनेर लेख्नु भएको छ। उहाँहरू सम्पूर्ण thank you so much, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले जवाफ लेखी पठाउनु भएको छ। उहाँहरूको जवाफहरू मैले पढि पनि सकेको छु र प्रश्नको जवाफको सही जवाब चाहिँ मैले मात्र एउटा भेटेँ यहाँ आज, किनभने जुन सही जवाब दिनुभएको छ हामीलाई आजको बसाइमा अहिलेसम्मको एउटा मात्र सही जवाफ लोकेन हाङदेङबेले दिनुभएको छ र यसको सही जवाफ हो नम्बर 1 रहेको प्रश्न थियो लिम्बू भाषाको लिपिलाई श्रीजङ्गा लिपि भनिन्छ। यो सही जवाफ धेरैले दिनुभएको छ भने दोस्रो प्रश्नको जवाब चाहिँ मात्र एकजना साथीले दिनुभएको छ। दोस्रो प्रश्नको जवाब छ पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका हुन्? राजा प्रचण्ड देवले। त्यसले सही जवाब मिलाउने हाम्रो लोकेन हाङदेङबे लगायत अन्य साथीहरू जसले हामीलाई भनौँ न जवाब लेखेर पठाउने साथ सहयोग गर्नु, उहाँहरूलाई thank you so much भन्दै बुपु माया हाम्रो यमजीको रोजाइमा रहेको गीत यहाँ बिस्तारै युट्युबबाट बज्दैछ, जुन गीतलाई कार्यक्रममा अन्तिम साङ्गीतिक शैली स्वरूप तपाईँमा समर्पित गर्दै म सुरेन पनि विशेष तिनजुरे मिडिया ग्रुपका अध्यक्ष देवजी, तिनजुरे मिडिया ग्रुपलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार, तपाईँको बाँकी दिन सुखमय बितोस्। खाँदबारी FM 105.8 megahertz सुन्दै रहनुहोला।
फर्कियो भोको मायामा, पिपल छायामा फेरि मन फर्कियो भोको मायामा।
हे भोलि हामी भेटुने कुरा भो लाग्छ मलाई सपना पुरा भो पिपल छायामा, पिपल छायामा फेरि मन फर्कियो भोको मायामा। भेटुने कुरा भो लाग्छ मलाई सपना पुरा भो
आए।